जापान भिसा लाग्यो अरे अब।
पात पात जस्तो
Hello guys, welcome back to my YouTube channel. घामले टिलिक्कै टल्क्यो अनुहार, त्यसको लागि सरी, अहिले घाम लागेको छ होइन धेरै। आज चाहिँ हामी टक्क बजारतिर जाँदैछौँ। अब मैले चाहिँ will sweater लगाएको सेतो, त्यो पनि मैला मैला छ। हाम्रो म्याडमले चाहिँ घामले डढ भनेर छोप्दै हुनुहुन्छ। अब खासै काम चाहिँ केही छैन। त्यहीँ पर एउटा दाईकोमा चाहिँ च्वास्स पानीपुरी भन्ने भाइरल थियो नि एउटा, त्यस्तै त्यस्तै खालको दाई हुनुहुन्छ, तर मोटे हुनुहुन्छ अलिकति होइन। त्यहाँ दाईकोमा चाहिँ पानीपुरी खाउँ भन्ने कुरा गरेँ, छाता चाहिँ बोक्दैन अनि
छाता ल्याउनु पर्ने छ साँच्चै।
दुखी आत्मा यस्तो हुन्छ नि क्या, गरिबी त होइन।
गरिबी गरिबी क्या गरिबी।
अब कस्तो आइरहेको छ भिडियो होइन। मैले आज चाहिँ आफ्नै मोबाइलबाट सुट गरेँ। मेरो चाहिँ चार्ज एकदम एयरपोर्ट गेट हो, घुम्नु आउनु भएको छ यहाँनिर एयरपोर्टभित्र। यहाँनिर छ हाम्रो धनलक्ष्मी मार्ट, त्यसपछि नोबेल ब्याङ्क, यहाँनिर यो गुनाको अफिस।
एयरलाइन्स, गुना एयरलाइन्स।
अहिले गुना चलाएको छैन। यता हाम्रो गाउँलेको सैलुन, यो चाहिँ बजार जाने बाटो यस्तो छ। आज चाहिँ दामी मौसम खुलेको छ कि निकै दिनपछि।
बिहान त पुरा हुस्सु लागेको थियो।
यो चाहिँ हाम्रो बजार जाने बाटो,
तल्लो बजार हो यो चाहिँ, फेरि हाइवेमा ठुलो यो तल्लो छ,
माथि हाइवे छ यो। अब यहाँनिर तपाईँहरूलाई होटलहरू पनि छ, यहाँनिर बुद्ध होटल, दिपा होटल,
धेरै चलेको हो यिनीहरू यो होटल त।
मकालु होटल, यहाँनिर राष्ट्रिय वाणिज्य ब्याङ्क पनि छ, ब्याङ्कहरू पनि छ यहाँनिर, प्राइम ब्याङ्क, अनि त्यहाँदेखि नोबेल भयो, अनि राष्ट्रिय वाणिज्य ब्याङ्क। बाइकमा पनि भनेको अब केटीले फेरि ए यहीँ त हो भन्छ नि। यो चाहिँ अहिले ठ्याक्कै नयाँ है एयरपोर्टको अफिस उद्घाटन चाहिँ गरेको छ नि, त्यही पनि अब सुचारू चाहिँ गर्दैछन्, सामान गर्दैछन्।
अच्छा
के गर्ने कस्तो कस्तो गनायो,
खोइ कस्तो कस्तो गनायो, पात पात जस्तो गनायो क्या।
आफै पाद्यो होला नि।
म यता वास्ता आइरहेको छ अनि यतै म पात्दै हिँड्नु अचम्म कस्तो कुरा छ।
कुन पताइ हो रे।
होइन म त यता हावाले त यता लिइरहेको नि त।
मेरो चाहिँ मोबाइलमा ब्याट्री अलि लो है, उसको पनि छैन त छैन,
अहिले ब्याट्री छैन, लाइन छैन नि त अहिले। होइन घाम छ। मेरो त यो खुट्टाको एङ्गल कस्तो दुखिरहेको छ।
होइन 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 चाहिँदैन, यही छ त होइन।
उता हौ होइन,
अब यहाँदेखि अलिक नजिकै हो। यहाँ पोखरी छ होइन, पोखरी चाहिँ पानी छैन, सुकिसकेको छ पहिलाको पोखरी।
पल्लो छेउै हो, पल्लो छेउै हो।
पानी खाने, पानीपुरी खाने भनेपछि
बजार घुम्दै हिँडेको आज हामी चाहिँ साथीहरू।
यो चाहिँ ब्याक साइडको बजार है, यो तपाईँहरूलाई अगाडि पनि देखाउँछु होइन। यतै जानु होला।
एकदम सुनसान छ, सुनसान।
सुनसान छ। आज बुधबार होला, भोलि पर्सि शुक्रबार छ साप्ताहिक बजार।
बोल भोलि होइन पर्सि
यहाँनिर यहाँको विशेष चाहिँ सखर माछा है।
हटिया लाग्छ, हटिया।
अनि दिदीहरूले हेर्दै हुनुहुन्छ के गर्दैछ भनेर अहिले। अब तपाईँलाई अगाडिबाट देखाउँछु बजार। यता देखेको यो पछाडिको चाहिँ पोखरी हो पहिलाको, तर अहिले पानी छैन।
माछा पछि हुन्छ माछा।
अन्त अहिले दौरा छिर्दै हुनुहुँदो रहेछ, अलिक पर हो बजार लाग्ने हो।
कति परै छ नि त हौ त्यो चटपटे पानीपुरी खानु त टाढो छ त।
मौसम चाहिँ एकदम दामी भएको छ।
मलाई एउटा उयो ब्याग किन्नुपर्ने छ, उयो
हाम्रो चाहिँ अब निस्किँदै पछि किन्ने मात्रै कुरा हुन्छ।
ब्याग किन्नुपर्ने छ एउटा।
के के खाने अरे
पानीपुरी चटपट आलु निम्की भयो सब खाने हो म आज,
त्यहाँ पाउने भनेको चारवटा आइटम हो।
सब भ्याइदिन्छु आज।
म चाहिँ अब खासै चाहिँ मिठो लाग्दैन, आलु चाहिँ मैले लगभग बन्द चाहिँ गरेको, फेरि केटाकेटीले कहिले काहीँ खाउँ भन्छन्, त्यही भएर खाइदिन्छु। यो देखेको उतापट्टिको फिल्ड चाहिँ बजार लाग्ने फिल्ड हो। यहाँनिर मन्दिर पनि छ, अनि धर्मशालाहरू पनि छ होइन। यहाँ लाग्छ बजार। यहाँ चाहिँ विशेष रूपमा चाहिँ सखर
माछा
माछा, अलिकति यहाँको चाहिँ
घिउहरू, अर्ग्यानिक घिउहरू
योहरू अलिक चिज मानिन्छ क्या कोसेली।
यहाँबाट पठाउने भनेको काठमाडौँमा त्यही त रहेछ नि त।
ओ हाम्रो दिपक प्रो जाँदै हुनुहुन्छ त्यो ओरेन्ज कलरको ब्याग ए ज्याकेट लाएर।
को दिपक, को दिपक?
दिपक बोहरा भन्ने हाम्रो साथी हो। च्वास्स भन्ने दाइकोमा चाहिँ भिडभाड छ जस्तो छ। तिन
अहिले त भिड हुँदैन, अलिक भएर 2-3 बजी नास्ताको रूपमा खाजाको रूपमा
साउजीमा एउटा मजा गरौँ न। के हो साउजी बिकेन है के हो?
आफै भ्याइदिइराख्नु भएको छ।
अब साउजीको बिकेन भनेर यहाँ ब्लग बनाइदिनु पऱ्यो नि त आफै।
ल
साउदीले चाहिँ नबिकेर आफै खाएर भयो हो।
आज हामी
यहाँ चाहिँ दाइको पसल, दाइ आफै हाँसिरहनु भएको छ अब फेरि। ए च्वास्स च्वास्स चटपटे दाइको आइटमहरू चाहिँ यहाँ छ है, चटपटे, झालमुरी, पानीपुरी।
भयो भयो, धेरै प्रमोसन नगर्ने भरे फेरि त यहाँ
दाइकोमा चाहिँ एकदम आइदिनु पऱ्यो होइन, तुम्लिङटारको फेमसै हो दाइ। तपाईँ लोकेसन चाहिँ ठ्याक्कै यताबाट सतीघाटबाट आउने बाटो र यता भनेको बजारबाट एयरपोर्ट हुँदै आउने बाटो, यता माथि हाइवे टक्क दाइको घर पसल। अब हामी खान्छौँ है त। दाइको चटपटे बनाउन सुरु, गिलो चटपटे।
घरमा बनाउन जग्गा छैन अन्त।
दाइ चाहिँ यसो मिठो बनाउनु चाहिँ। यता पानीपुरीहरूको पुच्का, यो चाहिँ रेडिमेड है, यो प्लास्टिकमा पाउने हो।
हजुर नवीनले खान्छ होला।
तित्री किन्छु म पनि आउँछ।
तित्री तित्री ल्याउँदै पाउँछ त माथि,
आउँछ अस्ति एउटा आमाले ल्याएर कति हामी बेच्छौँ भनेर
त्यही हो चोकमा पनि पाइरहेको छ। दाइको एउटा रेसिपी चोरिदिउँ न अब।
सुन्नु
चटपट त पनि सिक्छु बनाउनु, तर केही छैन फेरि घरमा। अमिलो पिरो सब
बनिसक्यो चटपटे।
त्यो नभन्नु होइन, यहाँ अब जे पनि वर्षा आलु ल्याउनु।
यो चाहिँ के आलु निम्की हो यो?
यो चाहिँ गिलो गिलो चटपटे बन्दै गरेको होइन।
दाइको हातै मिठो हो। दाइ त्यति हेर्छौँ फेरि हेर्छौँ मान्छेको हातै मिठो। फाइनली रेडी भयो। आयो आयो, लु चाखा त
स्पेसल होला नि। गर्मीले तातो छ त चटपटे त
थाहा त भयो,
होइन? के तातो छ?
अलिकति आइसक्ने होला भन्ने हुन्छ।
एकदम दामी।
अब अर्को आइटम कालो आएर छ,
हरियो खोर्सानी छ?
यो चाहिँ म खाँदैछु।
यो त 50 भन्दा पनि हुने रहेछ।
ठिकै व्यवस्था, पिरो हाल्दै हुन्छ अझै।
मिठो हुन्छ।
फाइनली खतम।
खोर्सानी खोर्सानी कत्रो छ खोर्सानी। राम यति पनि डल्ले खोर्सानी सबै हाल्छु।
अब हाम्रो नेक्स्ट आइटम, नेक्स्ट के भन्दैछ दाइ? अब नेक्स्ट के बनाउनु भयो?
के भनौँ, आलु निम्की भनौँ।
आलु निम्की। अब आलु निम्की
म भन्दा ठुलो छ केटली, अन्त केटलीबाट खानुपर्ने पानी।
ए सक्यो अब पोखिसक्यो। अब पालो आलु निम्कीको। कति वर्ष भयो है तपाईँले यो व्यापार सुरु गर्नुभएको?
मैले गरेको लगभग 6-7 वर्ष भइसक्यो होइन।
जस आम्दानी राम्रै छ।
राम्रै छ, राम्रै छ।
ए छोटु, के हो साइकल कुदाएको?
भाइ स्कुल आउने बेला भइसकेको छ।
सेकेन्ड आइटम आलु निम्की चाख्दै हुनुहुन्छ, कस्तो छ स्वाद भनिहाल।
आलु निम्की त
कस्तो छ? कुन देशको भिसा लाग्यो? कसलाई? तपाईँको? दाइको जापान भिसा लाग्यो अरे। अब सुक्खा म खान्छु, म चाहिँ सुक्खा खान्छु।
ए सुक्खा चाहिँ को खाने हो र?
यता म्याडमले चाहिँ पानीपुरी के भन्छ, सुक्खा होइन दाइ पानीपुरी?
सुक्खा त मलाई मन पर्दैन।
सुक्खा पानीपुरी र झोल पानीपुरी दुइटै खाने हो। मेकिङ हुँदैछ पानीपुरीको पुच्कामा आलुको किमा, काँचो गेडागुडी, थोरै अब यहाँनिर टक्क काटेको प्याज। बिस्तारै हुन्छ नि, लेकबाट आएको गर्मी लाग्छ।
तर यतिको हावा चल्यो भने त गर्मी हुँदैन।
यहाँ चाहिँ हामीले आधी चाहिँ सुक्खा, यो चाहिँ के हो त?
यो मसला नि
यो छोप होला होइन? आधी चाहिँ सुक्खा, आधी चाहिँ हामीले पानी खान आँटेको। यो चाहिँ ओरिजिनल तित्रीको है, यहाँ लोकल तित्री बनायो।
पुरा प्योर तित्रीको छ।
मोबाइल झर्ला। यस्तो छ दाइको सर्भिस गर्नु टक्कै सेल्फ।
धन्य हो दाजु, धन्य हो।
ल एउटा चाखेर एउटा कमेन्ट गरिहाल्नुहोस्।
कति म चाखेको छ फर्स्ट म अगाइसकेँ नि सबै थोक खाएर।
खोइ के बोल्दैन त नि?
मिठो छ अन्त होइन?
अब अर्को सुक्खा खाउनु एउटा।
सुक्खा
हो त, त्यो पानी नहाली खाने हो।
सुक्खा पनि चाख्नु न। मिठो।
मिठो मिठो मिठो,
के सुक्खा खानु हो?
म खान्छु। अब चाखिनु पऱ्यो। ट्याक्क चाहिँ झोल पानीपुरी मिठो हो सुक्खा। राम्रो।
म अगाएँ।
लगाए मलाई देऊ न मलाई।
मोबाइल।
दाइकोमा चाहिँ एकदम काहीँ बाटो देख्नुभयो भने दाइलाई सम्झिहाल्नु होला।
लोकेसन त भन्नु
डेरी पनि रहेछ, मनोकामना डेरी तुम्लिङटार। अब हामी यहाँ दही किन्ने, दही दिनुहोस् न।
अस्ति हामी माथिबाट लगेको कस्तो अमिलो रहेछ कि कहिले ल्याउनु भएको दही?
यो त हामी उयो यसरी आफै
आफै बनाउनु?
ए त्यसो भए त्यसो मिठो होला।
जमाउँछौँ त्यसरी त्यसरी आफै जमाउँछौँ। अहिले ढक्क अलिकति
यहाँ चाहिँ तपाईँहरूलाई यहाँनिर नयाँ डेरी खोल्नु भएको रहेछ। यहाँनिर दुध, दही, पनिर सब पाउनुहुन्छ दिदीहरूकोमा।
पाउँछ। कति हो दही चाहिँ?
म
120 रुपियाँ लिटर, 1.5 पोकामा 60।
आधा आधा लिटर दिनु न।
अरू के लाने?
अरू त यति त हो।
पनिर छ, 10 रुपियाँ त 50 दिनुहुन्छ भनेको क्या।
छ
अनि छैन त खुद्रा।
मैले ल्याउनु म साटिहाल्छु नि।
किन भन्नु मतलब 60 रुपियाँ कति भयो?
ए म त 1 लिटर भनिरहेको थिएँ।
होइन, म आधी भनिरहेको छु, होइन त्यत्रो होइन।
यहाँ चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भइरहेछ होइन।
होइन, किन भन्नुहुन्छ 50 रुपियाँ?
म चाहिँ सोचिरहेको छु अब 10 दिएपछि दिदीले 50 दिनुहुन्छ सोचिरहेको छु।
कमेडी बहुत कमेडी। मैले त होइन, म चाहिँ आधी लिटर ए
होइन, म त अनि पैसा चाहिँ हेरिदिइरहन्छ, 50 भनिराखेको छु नि त।
ठिकै छ। यो चाहिँ ठ्याक्कै हाम्रो बजार लाग्नेको ठ्याक्कै अपोजिट है।
त्यस्तो अनाप
होइन। ए मासु पनि राम्रो हुन्छ।
कहाँ भयो तपाईँले?